सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो।
जस्तो संसदबाट यहाँहरूले जतिसुकै कुरा गर्नुभए पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन। तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न होला
होइन नि, होइन नि, जवाफदेही बनाउन सक्यौँ त हामीले, होइन?
होइन, आजको केसमा अन्त्यमा सोध्न पाउनु भए पनि तपाईँहरूले जे आन्दोलन उठान गरिरहनु भएको छ त्यसको निराकरण भएको छैन।
अन्त्यमा होइन अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या।
प्रश्न सोध्न चाहिँ पाउनुभयो।
प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो।
खास के थियो तपाईँको प्रश्न, के थियो, मन्त्रीको जवाब के थियो?
यस्तो थियो, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा, होइन व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त, होइन त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस् नखेल्न भन्छ नि, होइन त्यो होइन।
खेल त उद्योग हो,
खेलकुद भनेको त इन्डस्ट्री हो नि त, होइन। अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ, कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो, होइन। गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको होइन।
मेस्सी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै।
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
मनोरञ्जन क्षेत्रलाई
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त फेरि, एक्लै भए पनि पेली त माग्दैनौँ।
होइन। यो तपाईँहरू बारम्बार
हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ। मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन? हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त, होइन? ठुलो छ भने उता जा भनिन्छ, सानोलाई चाहिँ झन् साह्रो तपाईँको
अहिले काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा के फरक पाउनु?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस् म चाहिँ त्यो भन्छु।
मान्यज्यूले बिहान एउटा स्ट्याटस राख्नुभयो, सुदन गुरुङ एकदमै राम्रो हो बालेनजी भन्दा भन्नुभयो होइन।
भयो है, भयो भयो।
खास कुरा के रहेछ यो? होइन, त्यो भन्नु खुलाइदिनुहोस् न आज एक्सन ओरिएन्टेड के हो?
सुदन यस्तो छ,
हो त
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा पनि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न, सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
सुन्नु न, कुन चाहिँ होइन त्यो सुन्नु न, त्यो बेला आउँछ।
सुदन गुरुङको प्रतिवेदन।
हरेक कुरा हामीलाई समय कति दिन्छ भन्नु न, एक घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्म 5
जनताको नेता भनेर
अब के थियो,
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
सुदन
अब के थियो अब
कि चाहिँ त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा?
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
कुन बेस लाए?
10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब 1 महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाइसुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ।
प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो, अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है। सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुन सक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो, हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ नि के अरे होइन यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख 79 हजारको मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39 लाख 21 हजारको तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ, अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशी हुनुपर्ने, यो रोजगारीकै कारणले विदेशी हुनुपर्ने। मैले चाहिँ एउटा माग पनि गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुटाउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ। र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु। धन्यवाद। 5 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
अब के थियो?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो? अब
सिटै त्यति ल्याउनु भएको छ, त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो
भन्नुहुन्छ, अनि के गर्ने?
जनता।
होइन, सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्ता पक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेश आउनुहुन्छ क्या।
तपाईँहरूसँग मात्रै परिरहन्छ।
मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा? होइन, व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त होइन, त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ? र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस्, ए नखेल्न भन्छ नि होइन, त्यो होइन। खेलकुद भनेको त इन्डस्ट्री हो नि त होइन।
खेल त उद्योग हो,
अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो होइन। गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको होइन।
मेसी भन्दा पनि खत्रै गेम खेलिरहेको छन् बालेन शाहले त भित्रै।
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
मनोरञ्जन क्षेत्रलाई
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन। यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो, जहिले तपाईँहरूसँग मात्रै परिरहन्छ।
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्ता पक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेश आउनुहुन्छ क्या। सधैँ त होइन, तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ होइन।
त्यो फ्लेभर आउँछ जे होस्।
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ,
तर
अब तपाईँ खराब कि सभामुख
लास्टमा गएर ब्याग सर्नु पर्यो।
आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क साम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
खराब भन्ने भयो?
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त
अहिलेको
विचारमा बलियो छौँ भन्नु खोज्नुभयो, सङ्ख्यामा कम छौँ।
हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याग सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याग सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने
सरकारसँग कुम जुदाउनलाई सङ्ख्या अलिक बलियो चाहियो रे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुदाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ। अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
त्यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ।
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको चाहिँ के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस,
त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ।
तपाईँहरूसँगै हुनुहुन्छ अहिले उहाँहरू,
त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त। हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ।
तर मान्यज्यू, यो सत्ता पक्षकै
मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन?
संरक्षण गर्नु।
हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त, होइन? ठुलो छ भने जा भनिन्छ,
बिचमा पनि अगाडि राख्नु पर्यो होइन मान्यज्यू? के भनेको माया।
अहिले काङ्ग्रेस एमालेको सरकार
सानोलाई चाहिँ झन् साह्रो तपाईँको।
माया त प्रधानमन्त्रीले एकहोरो माया गर्नुहुन्छ अनि
र रासोपा सरकारमा के फरक पाउनुभयो तपाईँले?
हजुर,
काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस्। समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्म समय
जनताको नेता
अब के थियो,
5 मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो अब
सिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा?
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
हर्क साम्पाङलाई।
कुन बेस लाग्यो त्यो? कुन बेस लाग्यो त्यो दुईजना?
जो गोमा तामाङ भन्नुहुन्छ, सरेन तामाङ भन्नु, उहाँले हारिसके पछाडि उहाँले म पार्टीमा अब छुइनँ, राजनीतिक बिट मारियो भनेर एकपल्ट स्टार लेख्नुभयो।
हो हो
त्यसपछि तपाईँले सरेनजी त्यो तपाईँको घर होइन, अब चाहिँ तपाईँ घर यता हो भनेर पनि भन्नुभयो।
हो,
पछि सरेनजीले पनि तपाईँको केही व्यवहार परिवर्तनको प्रतीक्षामा छु, त्यो भएपछि हामी एउटै गाडीको एउटै सिटमा बसेर यात्रा गर्न सक्छौँ भन्ने तरिकामा कुरा गर्नुभएको थियो।
अब यस्तो
हजुर।
छ, अब त्यो चाहिँ उहाँहरूको घरायसी विषय हो होइन। सरिनजीको हकमा चाहिँ मैले के भनेको भन्दाखेरि उहाँ हाम्रै अभियान अथवा हाम्रै जस्तै अभियानको एउटा सदस्य हो र उहाँले उठाउनु खोज्नुभएको कुरा, उहाँले गर्नु खोज्नुभएको कुरा त्यो पार्टीबाट सम्भव छैन। एउटा कुरा बेसिकल्ली उहाँले त्यो बुझ्नुपर्छ। अब व्यवहारको कुरा जाँचमा गर्दा हर्क साम्पाङले के नराम्रो व्यवहार गर्यो त होइन? सिमानामा हाम्रो सेना पठाउनुपर्छ, सेनाले सीमा रक्षा गर्ने हो, मन्त्रीको ढोका खोल्दै बस्ने होइन गाडीको। यो भन्नु मेरो गल्ती हो कि? संविधान अन्तर्गत हामी चलिरहेका छौँ, संविधानको विभिन्न धारा मिचेर आज होइन जवाबदेहिता बिनाको संसद चलाइराखेका छौँ हामीले। त्यो हुनु हुँदैन। संविधान अब जस्तै सभामुखले मलाई कारवाही गर्नु खोज्छ, कारवाही गर्नु खोज्दा कुन मिति के अरे धारा दफाबाट मलाई कारवाही गर्ने त? तपाईँले यो धारा दफा चाहिँ तपाईँको लागू गराउन सक्नुभयो कि भएन भनेर प्रश्न सोद्धाखेरि त अवाक बन्नुहुन्छ उहाँ त होइन। त्यसले गर्दाखेरि विधिबाट शासन गर्ने, नियमावली अन्तर्गत चल्ने, संविधानको धाराको धारा अन्तर्गत हाम्रो व्यवस्था अनुसार संसार के अरे संसदलाई चलाउने भन्ने कुरा मेरो गलत हो कि? श्रम गरेर देश बन्छ भनेर श्रम अभियान चलाउनु मेरो गलत हो कि होइन? हरेक मान्छेलाई तपाईँलाई योगदान गर्नुपर्छ है देशको लागि, तपाईँ स्वार्थी नबन्नुहोस्। हामी नेपाली सबै स्वार्थी बनेको कारणले गर्दाखेरि देश उँभो लाग्न सकेन भन्नु पो मेरो गल्ती हो कि है? के गल्ती रहेछ? हर्क साम्पाङले तपाईँको चाहिँ एमसिसी लगायतका चाहिँ राष्ट्रघाती सन्धि सम्झौताको अहिलेदेखि विरोध गरे होइन। त्यो एक दुईवटा भिडियो, पुरानो भिडियोमा त 10-15 वर्ष पहिलाको भिडियोहरू आइरहेको छ होइन। त्यसरी चाहिँ उफ्रिँदै तपाईँको प्रहरीले घोक्राई मुन्टाई गर्दै मलाई लान्थ्यो। त्यतिखेरदेखिको मेरो सङ्घर्ष हो, त्यो सङ्घर्ष पो गलत हो कि? व्यवहार चाहिँ कहाँ गलत भएछ होइन? र सरिनजीलाई पनि म भन्न चाहन्छु, तपाईँ अब त्यो होला हिजोको दिनमा के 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 भयो होला, तपाईँ साँच्चै नै यो देशको लागि राजनीति गर्नुभएको छ भने त्यो ग्राउन्ड, त्यो प्लेटफर्म भनेको चाहिँ, त्यो मञ्च भनेको चाहिँ श्रम संस्कृति नै हो होइन। तपाईँ अब अरू अरू थोकै लागि, आफ्नो पदको लागि अथवा आफ्नो चाहिँ नि भनौँ न प्रभाव बढाउने, आफ्नो व्यक्तिगत शक्ति बढाउने भन्ने हिसाबबाट, सत्ता भोग गरौँ भन्ने हिसाबबाट तपाईँ लाग्नुभएको छ भने मेरो भन्नु केही छैन। तर यो देशलाई बचाउने, देशको माटोलाई बचाउने, हाम्रो स्वाधीनतालाई बचाउने होइन, हामी सबै सार्वभौम बनेर चाहिँ बाँच्ने, हाम्रो मौलिकतामा रमाउने, हाम्रो देश आफ्नै देश हो होइन भन्ने हिसाब किताबको देश बनाउने र यही देशमा हाम्रो नानीहरूको भविष्य बनाउने हो भने श्रम संस्कृति नै हो तपाईँको ग्राउन्ड है, अरू ग्राउन्डमा हुँदैन। त्यो झगडा गरेर कुटाकुट गरेर के हुन्छ होइन? त्यो कुटाकुट गर्ने बलले त बरु ढुङ्गा बोकौँ न होइन, माटो बोकौँ, माटो खनौँ, आफ्नो खेतबारी बाँझो छ, हामी एआईको कुरा गर्दै बस्छौँ होइन, अनि तपाईँको भरे भोक लाग्छ, अनि त्यहाँदेखि तपाईँको एउटा दलाल बन्छौँ हामी है, अरूलाई गाली गरेर तपाईँको फेसबुक र टिकटकमा अथवा युट्युबमा पैसा हामी कमाउँछौँ अनि तपाईँको छैन भात खान्छौँ, तर त्यो भात महँगो भइराखेको छ प्रत्येक दिन भन्ने कुरा तपाईँ हामीलाई थाहा हुनु जरुरी छ। यदि त्यो खालको देश बनाउने यदि तपाईँको अभियान हो भने है, र साँचो कुरा डटेर हामी चाहिँ नि बोल्नुपर्छ र त्यसमा हिँड्नुपर्छ भन्ने तपाईँको अभियान हो भने श्रम संस्कृतिमा आउनुहोस्, अब होइन भने त मेरो जबरजस्ती छैन। बजेटको छलफलमा कुराहरू हामीले राखिरहेका छौँ, तर रेड बुक चाहिँ बनिसकेको छ भन्ने जानकारी आएको छ। एक दुईवटा किताबहरू पनि हामीलाई प्राप्त भएको छ। यो छलफल चाहिँ हाम्रो त्यो बुक बन्नुभन्दा पहिला हामीले गरेर हाम्रो सल्लाहहरू त्यसमा राखिदिए राम्रो हुन्थ्यो। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, सरकारलाई हाम्रो अनुरोध छ। अर्थमन्त्रीज्यूले यही रोस्ट्रममा उभिएर 5 वर्ष पछाडि तपाईँहरूको इच्छाअनुसारको बजेट बनाउनुहोस् भन्ने हिसाबले बोल्नुभएको कुराप्रति पनि म सहमति र आपत्ति व्यक्त गर्दै, खासमा यो बजेट भनेको चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। बजेट भन्ने चाहिँ सरल भाषामा मैले बुझेको चाहिँ यति पैसा उठाउँछु र यो यो काम गर्छु भन्ने हाम्रो आर्थिक योजना हो। कति पैसा उठाउने त, तर कसरी उठाउने त भन्ने ढङ्ग पनि हुन्छ होला। अलिक क्रिटिकल्ली नै मैले यसलाई चाहिँ नि समीक्षा गर्नुपर्छ। पेट्रोलियम पदार्थको मूल्य विश्वकै सबैभन्दा महँगो नेपालमा, त्यसरी चाहिँ नि होइन डे टु डे चाहिने उपभोग्य तपाईँको चाहिँ नि सेवा सुविधा र सामग्रीको मोल त्यसरी अचाक्ली बढाएर हामीले राम्रो बजेट बनाइरहेको छैनौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ, अनुरोध गर्न चाहन्छु। बजेट भन्ने बित्तिकै हामीले समस्या हाम्रा के हुन् र विकास हाम्रो के हो भन्ने बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। समस्या भनेको चाहिँ खुट्टामा भएको घाउ, विकास भनेको चाहिँ खुट्टामा लाउने नयाँ जुत्ता। हामीले हाम्रो बजेट समस्या समाधान गर्नतिर केन्द्रित हुनुपर्छ कि नयाँ जुत्ता किन्नतिर, खुट्टाको घाउ उपचार गर्नेतिर हाम्रो बजेट केन्द्रित हुनुपर्छ कि नयाँ जुत्ता किन्नेतिर हाम्रो बजेट केन्द्रित हुनुपर्छ? यो एउटा महत्त्वपूर्ण प्रश्न हामी सबैको अगाडि उभिन्छ जस्तो मलाई लाग्छ। र मलाई चाहिँ लाग्छ हामी समस्यालाई समाधान गर्नतर्फ चाहिँ सुरुमा लाग्नुपर्छ। अब समस्या थुप्रै छन् नेपालमा, समस्या नभएको हुन त देशै कुन छ र, होइन? अरू देशमा पनि समस्यै समस्या छन्। ती समस्याहरूमा पनि कुन चाहिँ समस्या चाहिँ हाम्रो प्रायोरिटीको समस्या हो, त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्ने हो भन्ने बारेमा चाहिँ हामीले ध्यान जानुपर्ने हो। जस्तै खानेपानीको समस्या र बाटोको समस्या। खानेपानीको समस्यासँग बाटोको समस्या तुलना गर्दा बाटो त हामी 6 महिनासम्म धुलेमा पनि हिँड्न सक्छौँ, तर खानेपानी चाहिँ एक दिन पनि हामी पानी छैन भने बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो हिसाबबाट कुन चाहिँ समस्या चाहिँ हाम्रो प्राथमिकताको समस्या हो, प्राथमिकता एकको समस्यालाई हामीले हल गरेर मात्रै दुईमा जानुपर्छ भन्ने हिसाबबाट चाहिँ हाम्रो बजेट बन्नु पर्थ्यो। हामी यहाँ एआईका कुरा गरिरहेका छौँ। म धरान उपमहानगरपालिकाको मेयर पनि भएर आएको मान्छे, मेरै पालिकामा तपाईँको चाहिँ के अरे वडा नम्बर 20, वडा नम्बर 4 तिर गयो भने टेलिकमको सिग्नल आउँदैन, फोनै लाग्दैन धरानमै। भनिसकेपछि त्यो अवस्था के होला यदि हामी भोजपुर गयौँ, खोटाङ गयौँ, होइन, तेह्रथुम भन्नुको मतलब पहाडी र लेकाली हिमाली इलाकामा हामी गयौँ भनेदेखि अवस्था कस्तो होला? त्यसतर्फ सरकारले चाहिँ प्रायोरिटी गरेर बजेट बनाउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। मैले अघि भनिहालेँ, किताब बनिसकेको छ, मैले दिएको सुझावको खासै अर्थ त नहोला हुन चाहिँ, तर त्यसरी जाँदाखेरि राम्रो हो। अहिले हाम्रो धेरै हाम्रा आकाङ्क्षाहरू छन्, महत्त्वाकाङ्क्षाहरू छन् है, काठमाडौँ भ्यालीभित्र पनि गर्नुपर्ने छ, तर भ्याली बाहिर पनि त नेपाल छ।
यो भ्यालीभित्रै पनि हामी विभिन्न तपाईँको वर्गका मान्छे छौँ है। कोही 5 तले घरमा बस्छौँ, कोही झुपडीमा बस्दै थियौँ हिजो अस्ति हामीले नै होला होइन, डोजर लगेर तपाईँको चाहिँ के अरे भत्काइदियौँ। अब ती मान्छेहरूले व्यवस्थापन गर्नका लागि यो बजेटले सम्बोधन गरेको छ कि छैन त? किसानको कुरा कति समेटिएको छ, यी कुराहरू, मजदुरका कुरा कति समेटिएका छन्, यी कुराहरूमा चाहिँ तपाईँको ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ म सरकारलाई, अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी वक्तव्यको क्रममा एक दुईवटा कुराहरू, जस्तै 100वटा घर हामी बनाएर सर्वसाधारणलाई बिक्री गर्नेछौँ भन्ने खालको चाहिँ नि अर्थमन्त्रीज्यूको वक्तव्यमा कुराहरू आउँदाखेरि त्यो आपत्तिजनक छ। नेपाल सरकार भनेको वास्तवमा के हो भन्दाखेरि शान्ति सुव्यवस्था कायम गर्ने र सेवा सुविधा प्रवाह गर्ने एउटा निकाय मात्रै हो। हामी जग्गा व्यापारी होइन, रियल इस्टेट बिजनेस गर्ने हामी मान्छे होइनौँ, त्यो निकाय होइन। यो कुरा हामीले चाहिँ हेक्का राख्नुपर्छ। हामीले सेवा सुविधा प्रवाह गर्ने हो।
मान्य सदस्य, समय सकियो।